बिचरा कम्युनिस्टहरू र नेपाली काङ्ग्रेस बीचको जुन गठबन्धनको कुरा चाहिँ आइरहेछ, यो बडा अप्रत्याशित ढङ्गबाट चाहिँ आएको कुरा हो। यो चाहिँ नेपाली काङ्ग्रेसले गठबन्धन गर्न जरुरी छैन। यो गठबन्धन गर्न जरुरी त बिचरा वामपन्थीहरूलाई भएको छ अहिले, किनभने उनीहरूको चाहिँ हैसियत धेरै तल आफ्नै कारणले चाहिँ पुर्याइसक्यो। उनीहरूभित्रको आफ्नै अन्तर्द्वन्द्व, एकअर्काको माथिको आक्षेप, त्यसले गर्दाखेरि चाहिँ उहाँ सङ्गठित रूपमा आफूलाई देख्न सक्नु भएको छैन र लथालिङ्ग भएर बस्नु भएको छ। र यस्तो अवस्थामा नेपाली काङ्ग्रेसले फेरि गठबन्धनको नाममा वामपन्थीहरूसँग गठबन्धन गरेर निर्वाचनमा जाने भन्ने कुरा जो कुरो उठेको छ, यो कुरा नेपाली काङ्ग्रेसभित्रकै मान्छेहरू जसले आफूमाथि पनि भरोसा छैन, आफूले चुनाव जित्छु भन्ने पनि भरोसा छैन, त्यस्ता मान्छेहरूले चाहिँ गठबन्धनको कुरा चाहिँ उठाएको हुनसक्छ। सायद उनीहरूको त्यो कुरा होला। भने पहिलो कुरो नेपाली जनताले कम्युनिस्टबाट के पाए, काङ्ग्रेसबाट के पाए, त्यसको विश्लेषण त जनताले गर्ने अधिकार हो। त्यो अधिकार चाहिँ नि आफ्नो शक्तिका आधारमा चाहिँ नि जनताले थाहा पाउने उद्देश्यले हामीले चाहिँ निर्वाचनमा जाने हो भने वामपन्थीहरूसँग गठबन्धन गर्न हुँदैन। हामीले चाहिँ नि वामपन्थीहरूको सङ्गठन बनाइदिनका लागि चाहिँ नि काङ्ग्रेसले आत्महत्या गर्ने भने आत्महत्या गरेर चाहिँ नि अनि उनीहरूलाई हामीले कोस्ने। कम्युनिस्टहरूको त जहिलेसुकै यो खेल भयो। योभन्दा पहिला पनि गठबन्धनको कुरा गर्दाखेरि उनीहरूले भोट दिएनन्, काङ्ग्रेसका मान्छेले भोट दिए, तर वामपन्थीहरूले चाहिँ नि इमान्दारिता त्यहाँ देखाएन। यो कुरो बुझ्दा बुझ्दै पनि अहिले आएर फेरि हामी गठबन्धनमा जानुपर्छ भनेर जुन रोइलो नेपाली काङ्ग्रेसभित्र देखाएका छन् केही नेताहरूले, यो बिल्कुलै गलत कुरा हो। यो गलत बाटोमा हामी जानै हुँदैन। हामीले नेपाली काङ्ग्रेसको आफ्नो तागत देखाउने हो भने नेपाली काङ्ग्रेस सिङ्गो रूपमा आफू उभिएर आफ्ना उद्देश्य, आफ्ना विचारले जनतालाई चाहिँ कन्भिन्स गरेर आफ्नो वेट निर्धारण गर्नुपर्छ। वास्तवमा हामीले चाहिँ वामपन्थीहरूसँग गठबन्धन गऱ्यौँ भने फेरि त्यहाँनिर अवगाल के आउँछ भन्दाखेरि ए यिनीहरू त वामपन्थीसँग गठबन्धन गरेर पो चाहिँ शक्तिमा आएका हुन् त, फेरि त्यो एउटा लान्छना लगाउने ठाउँ फेरि त्यही रहन्छ नि त। अनि त्यो लान्छनाबाट बच्नका लागि पनि नेपाली काङ्ग्रेस सिङ्गो रूपमा चाहिँ उभिन जरुरी छ। र यताउति त्यसरी भौतारिएर हामी गठबन्धनमा जानुपर्छ। गठबन्धन हामीले योभन्दा पहिला पनि त गठबन्धन गजब गठबन्धन देखाउने, गठबन्धनकै कारणले चाहिँ कृष्ण सिटौला जस्ता मान्छेलाई चाहिँ चुनाव हरायौँ, अर्को ठाउँमा चाहिँ केही ठाउँमा चाहिँ राप्रपाका मान्छेले चाहिँ काङ्ग्रेसका मान्छेले भोट हाल्नुपर्ने स्थिति आयो। यो कुरो चाहिँ बुझ्दा बुझ्दै पनि अब पनि फेरि नेपाली काङ्ग्रेसभित्र कसैले जिताउने कसैलाई हराउने खेल छ बाँकी नै छ भने त अर्कै कुरा हो, नत्र भने चाहिँ नेपाली काङ्ग्रेस चाहिँ वामपन्थीहरूसँग किन चाहिँ सहकार्य गर्ने, किन गठबन्धन गर्ने? त मैले भनिहालेँ नि, त्यो गठबन्धन गर्नुपर्छ भन्ने चाहिँ नेपाली काङ्ग्रेसका तिनै नेताहरू हुन् जसलाई आफूमाथि नै भरोसा छैन, आफ्नो चाहिँ भरोसा नभएका मान्छेहरूले चाहिँ यो रोइलो निकालेको हुनुपर्छ। त्यस हुनाले हेर्नुहोस्, यो जुन चाहिँ यो गठबन्धनको कुरा छ र यो कुरातिर नेपाली काङ्ग्रेस चाहिँ अब जान हुँदैन। नेपाली काङ्ग्रेस सिङ्गो तागतका लागि चाहिँ नि सिङ्गो शक्ति लिएर चाहिँ उभिनुपर्छ र नेपाली जनतालाई माथि त्यसरी नै आफ्नो चाहिँ नि हैसियत देखाउनुपर्छ। यो हैसियत देखाउन तयार छ कि छैन त नेपाली काङ्ग्रेस? त हामीले सोद्धा त हुनुपर्ने हो। जहाँसम्म लाग्छ नेपाली काङ्ग्रेसको सङ्गठन त्यति ठुलो, त्यति माथि लथालिङ्गै भत्ताभिङ्गै भएको त छ जस्तो लाग्दैन। छ, आन्तरिक द्वन्द्व पनि छ। आन्तरिक रूपमा त एकले अर्कालाई चाहिँ नि सम्मान नगर्ने, एकले अर्कालाई गाली गर्ने प्रवृत्ति नेपाली काङ्ग्रेसभित्र पनि छ, नभएको होइन। त्यो फेरि माथिल्लो तहमा छ, तल्लो तहमा छैन। फेरि त्यो नेपाली काङ्ग्रेसको माथिल्लो तहमा हो, तल्लो तहमा छैन। तल्लो तहका जुन चाहिँ नेपाली काङ्ग्रेसका कार्यकर्ता हुन् उनीहरू कहीँ पनि विचलित भएका छैनन्। अहिले त हामीले यो पनि सुनिरहेको छौँ, अब यो रुखलाई हाल्ने भोट चाहिँ सूर्यमा कसरी हाल्न सक्छौँ, हँसिया हतौडामा कसरी हाल्न सक्छौँ, गाई हलोमा कसरी हाल्न सक्छौँ? अब त नेपाली काङ्ग्रेस गठबन्धन गरिकन नै निर्वाचनमा जानुपर्छ भन्दा त नेपालका नेपाली काङ्ग्रेसका आम कार्यकर्ताहरूको माग नै त्यही छ।
अनि यो कार्यकर्ताको मागलाई चाहिँ नि व्यवस्था गरेर अनि माथिका चाहिँ नि केन्द्रमा बसेका टाउके टाउकेहरूले चाहिँ नि यो गठबन्धन गरेर गठबन्धन हुन्छ, त्यस्तो कुरा पनि हामीले सोच्न मिल्छ। त्यसो भएको हुनाले हेर्नुहोस्, यो गठबन्धनको पछाडि चाहिँ नि नेपाली काँग्रेस लाग्नु हुँदैन। र जुन हामी जस्तो तल्लो तहमा बसेका चाहिँ हामी कार्यकर्ताहरू छौँ, यो कुरा चाहिँ नि केन्द्रलाई चाहिँ हामीले दबाब दिनुपर्छ। हामी गठबन्धनमा कुनै पनि हालतमा जाँदैनौँ। यदि तपाईँले गठबन्धनको निर्णय गर्नुभयो भने पनि हामीले त्यसलाई क्रस गर्छौँ भनेर नेपाली काँग्रेसका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले भन्न आवश्यक परिसकेको छ, भन्नै पर्छ। र यो कुरामा चाहिँ सम्पूर्ण चाहिँ हामी एक भएर अगाडि लाग्नुपर्छ। र कम्युनिस्टसँग सती जाने होइन, सती जाने कुरा होइन। हामीले आफ्नो विचारलाई चाहिँ आत्महत्या गरेर, आफूलाई आत्महत्या गरेर हामीले कम्युनिस्टलाई पोस्न सक्दैनौँ। त्यस कारणले चाहिँ अब नेपाली काँग्रेसका चाहिँ तल्लो लेभलका जो कार्यकर्ता हुनुहुन्छ, जो भोटर हुनुहुन्छ, उहाँहरूले नेपाली काँग्रेसलाई कसरी जिताउन सकिन्छ, कसरी शक्तिमा स्थापित गर्न सकिन्छ, त्यो कुरामा लागेर हामीले चाहिँ आफ्नो निर्णय गर्नुपर्छ। र यो निर्णय गर्ने अधिकार चाहिँ अब नेपालका नेपाली जनताका सामु आएको छ, नेताका सामु चाहिँ छैन। नेताहरू धेरै कुरामा चुकिसकेका छन्। म आफैले पनि चाहिँ नेपाली काँग्रेसका केही नेताहरूलाई आलोचना गर्छु, गर्ने त मेरो अधिकार हो, मैले गर्न पाउनुपर्छ, म गर्छु। यस कारणले चाहिँ नेपाली जनताले अब कुनै पनि पार्टीको चाहिँ अर्को चुनाव चिन्हमा भोट लगाउने छैनन्। त्यस कारणले चाहिँ यो गठबन्धन कुनै पनि हालतमा हुनु हुँदैन र कुनै पनि हालतमा नेपाली काँग्रेस गठबन्धन पक्षमा जान हुँदैन। यो कुरा चाहिँ अब हामीले दबाब सिर्जना गर्छ। र अब यो पनि मैले चाहिँ यहाँ तपाईँसँग कुरा राखेँ। मैले अब तपाईँहरूले भनेपछि अलि म यो गठबन्धन आज 3-4 दिनदेखि चाहिँ नि जुन नेपाली काँग्रेसको बैठक बसेर त्यो गठबन्धनको लठारोमा जुन लठिराखेका छन्, लठारिरहेका छन् र यो कुरो देखेको हुनाले म अलिकति चाहिँ तपाईँहरूसँग अलि आक्रोश मोडमा चाहिँ मैले कुरा गरेँ, यसलाई माफ गर्नुहोला। तर अब हामीले चाहिँ नेपाली काँग्रेसको रुख बाहेक अरू कुनै पनि चुनाव चिन्हमा भोट हाल्ने छैनौँ। यो कुरा चाहिँ नेपाली काँग्रेसका केन्द्रका नेताहरूले बुझ्नुपर्छ। बुझेनन् भने यिनैले धोका खान्छन् र यिनै सिद्धिन्छन्। त्यस कारणले गर्दाखेरि मैले यो कुरा तपाईँहरूसँग कुरा गरेको हो। र वास्तवमा चाहिँ भन्नुहुन्छ भने हामी अब कमजोर छैनौँ, हामीलाई आफूलाई कमजोर ठान्नु हुँदैन। यसर्थ पनि ठिक छ, हारिएला, चुनाव हारिएला अरे, कमसेकम नेपाली काँग्रेसले यति जनमत रहेछ भन्ने कुरो त थाहा रहेछ, थाहा हुन्छ। ए अझै हामीले पार्टी सङ्गठन गर्नुपर्ने बाँकी नै रहेछ, जनताले त हामीलाई त पताएन नि त भनेर कमसेकम चाहिँ आफूले आफूलाई तौल गर्ने जुन चाहिँ ठाउँ त्यो त रहन्छ। अनि किन चाहिँ हामी कम्युनिस्टहरूको सँग गठबन्धन गर्ने? बिचराहरूले मैले भनिहालेँ नि, बिचराहरूको त हालतै कमजोर छ। उहाँहरू त कहीँ न कहीँ गठबन्धनको नाममा नजोडिने हो भने त उहाँहरूको त पत्ता साफ हुनेवाला छ, पत्ता साफै हुनुहुन्छ उहाँहरू। त्यस कारणले चाहिँ आज चाहिँ यही कुराहरू तपाईँहरूसँग चाहिँ सेयर गरेँ मैले। अब यो बुझौँ, हामीले बुझ्ने कुरा हो र हामीले बुझेको कुरा चाहिँ हामीले इमान्दारीको साथ चाहिँ नेतालाई पनि हामीले भनिदिनुपर्छ, यो गाइडलाइनमा जानुपर्छ है, हाम्रो चाहिँ नि चुनावी मोडल यस्तो हुनुपर्छ है भनेर तल्लो तहका कार्यकर्ताले भन्ने अधिकार छ, हामीले भनौँ।